Welcome to our new day new vlog. New vlog चाहिँ आज चाहिँ त्यही हो। एन्ड अहिले भर्खर भर्खर उठेँ म। अहिले चाहिँ कति बजिरहेको छ भनेपछि ठ्याक्कै अहिले बजिरहेछ 7, 7:30 भयो। हामी 7:30 भयो, त्यसैले चाहिँ 7:30 भइरहेछ है। एन्ड 7:30 भयो। अब एकछिन अब चाहिँ म चिया खान्छु यहाँनिर है। आज सेलरोटी खाने, के अरे तिहारको राष्ट्रिय खाना भयो। एउटा यो दुइटा उतो भयो। यहाँ बसेर खानु हुँदैन, मेसिनले बोल्नै दिँदैन, किनकि मेसिनले बोल्न दिँदैन गरेर कराउँछ। त्यसैले अब चिया पनि ल्याउँछु। एन्ड यो हटाउने, यो दुइटा हटाउने, यो फेरि मेरो स्टडी टेबल भन्नु होइन, दामी हुन्छ। र चिया पनि लियो है। एन्ड अब चिया खाइन्छ, त्यही सेलरोटी चिया, सेलरोटी चिया। मेरो कुसन दादा यहाँ म कुसन राख्छु क्या, फेरि कस्तो दुख्छ फेरि। त्यही पनि अहिले चाहिँ के बेला कुकुरको फाइट परेको छ, गाह्रो पर्छ त। अहिले चाहिँ त्यही हो। अब म यो चिया खाएपछि
म उठ्दाखेरि चाहिँ 7:30 8 बजिरहेको थियो। अब 7:30 चलिरहेको थियो, अहिले 8, 8:30 होइन 8 बज्न आँट्यो, सरी 8 बज्न आँट्यो। चिया खान आधा घन्टा लाग्यो चिया खान। हिजोको भ्लग अलिकति, हिजोको भ्लग चाहिँ त्यो भ्लग चाहिँ मेरो मैले बनाएको चाहिँ धेरै अगाडि हो क्या। मतलब मेरो आमाको श्राद्ध थियो, आमाको श्राद्धमा चाहिँ मैले यो बनाएको भनेको 1 2 3 होइन कति भयो भनेर चाहिँ तिहारको 6 गते कि कति गते थियो, होइन 6 गते होइन, तिहारको अगाडि थियो, असोजतिर थियो, असोज 31 गतेतिर थियो। अनि मैले यो हाल्दाखेरि चाहिँ अहिले चाहिँ कति तिहारको 7-8 गते भइरहेको छ है। अनि अहिले चाहिँ कति 8 गते छ, 7 गते हालेँ होला मैले हिजो हालेको थिएँ। एन्ड है, अनि त्यसैले उदो गरेँ होइन। अनि 8 गते 9 गते हो, आज 9 गते हो 8 गते, आज 9 गते हो जस्तो लाग्छ मलाई, 8 गते कि 9 गते जस्तो लाग्छ।
चैत्र त पर्छ नि, अहिले छ फागुन, साउन, भदौ, असोज, कार्तिक कहाँ गयो? यहाँ छ। आज सन्डे 28 तारिक, 26 तारिक है। अब हाम्रो स्कुल चाहिँ लाग्छ भनेपछि हाम्रो स्कुल यो हरिबोधिनी एकादशीमा लाग्छ अरे है।
एकादशीको दिन स्कुल लाग्छ। अनि अहिले चाहिँ यस्तै चलिरहेको छ। अब कुन जुन दिन अब त अब स्कुल खुलेपछि त रेगुलर हुँदैन होला। अहिले चाहिँ रेगुलर बनाएको छु, 7 दिन 6 दिन रेगुलर बनाइरहेको छु है। अनि रेगुलर बनाउन कोसिस गरेँ, अस्ति बनाउन कोसिस गरेको माइक थिएन। अनि देउसी भैलो पनि हालौँ भनेको, त्यो चाहिँ मैले कसरी गरेँ भनेपछि चाहिँ मैले यो इयरफोन गरेको थिइनँ, मेरो मामाकोबाट गरेको थिएँ है। अनि मामा त अब मामा आफै अफिस गइसिन्छ नि त, अनि अफिस गएर मैले त्यसबाट बनाइनँ। एकचोटि चाहिँ श्राद्धको दिन छुट्टी रहेछ, अनि त्यो दिन बनाएँ होइन। दसैँ तिहारको पनि बनाउनु, तिहारको चाहिँ बनाउँ भनेर सोचेको थिएँ। तिहारमा चाहिँ के भयो भनेपछि, तिहारमा के भयो भनेपछि मैले बिर्सेँ। तिहारमा गरेँ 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 माइक चलेन। अब मामाको लानु भएको छ, मामा रिसिन, अनि त्यही भएर मामाले रिसिन्न होला भनेर अब त्यो बिर्सिनु थियो कि थिएन थाहा भएन। अब मैले मामालाई पनि चाहिन्थ्यो नि त, अब कुन कुन फोन आउँथ्यो, म त होइन नि त, मेरो आफ्नै फोन होइन। त्यसैले मैले त्यसरी लगिनँ होइन, मैले लानु भएको थियो तर पनि लगिनँ। ठिकै छ, अब यसबाटै बनाउँछु है। अब माइकको चाहिँ जुगाड भयो। अब माइक अब जस्तो नै आयो नि अलिकति एडजस्ट गर्नु होला। अब एकछिन एक दुई दिनपछि चाहिँ म एउटा राम्रो माइक किन्छु, एन्ड राम्रो माइक किनेपछि अनि त्यसबाट भ्लगिङ गर्छु है। एन्ड अहिले चाहिँ यही हो। अब अहिले अब म नुहाउँछु, एकछिनपछि नुहाउँछु है। मुख धोयो, चिया सिया खायो। अब चाहिँ मैले लगेको पनि छ, यो लानुपर्छ, लगाइन्छ। अब यस्तो गरेर है लग्यो है। चिया राखेको राखिन्छ। अब एकछिन चाहिँ यहाँ बसेर कति पोल्छ बे। मैले सफा गर्दाखेरि त यति सफा थियो त बे, कसले फोहोर फाल्छ बे मलाई? यो यति घोटेर मैले सफा गरेको फेरि फोहोर भयो। के भन्छ नि, यता यति खाल खाल लाग्छ के, हेर्दाखेरि त जहाँ जान्छ जान्छ जान्छ, लास्टमा घोटेर गर्दा नि जाँदैन यो यिनीहरू, यस्तो रिस उठ्दैन है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब होमवर्क पनि छ, अब होमवर्क दिएको छ, अनि होमवर्क दिएको छ, कति छ धेरै नै होला होमवर्क, मैले हेरेको छुइनँ। माइक फेरि गयो, यी हेर्नुहोस् मेरो माइक, एउटा बोल्दा बोल्दै माइक जान्छ। अनि अलिकति यहाँनिर के गर्नुपर्छ भनेर चाहिँ यसो गर्ने, बटन त लगाएको छु है, तर अलिकति माथि नै राख्नुपर्छ क्या, अलिकति तल तान्यो भने पनि ठिकै हो। एन्ड अहिले चाहिँ त्यही हो। अब चाहिँ मेरो होमवर्क पनि छ, अनि मैले चाहिँ बिरामी भएर चाहिँ दुईवटा एक्जाम दिएको छुइनँ। त्यसको कुन कुन फेरि दुइटै म्याथ रहेछ मुला है, यस्तो रिस उठिरहेको छ मलाई। दुइटै म्याथ गरिनँ, मलाई के लागिरहेको थियो म त इजी इजी होला भनेर गएको छुइनँ है। मलाई त्यस्तो त्यस्तो थाहा थिएन क्या होइन, मलाई लाग्यो कुन कुन इजी नै छिटो होला भनेर म चाहिँ अनि बसिरहेको थिएँ। दुइटै म्याथ छिटोको रहेछ है, एन्ड दुइटै म्याथ छिटो। अनि म चाहिँ बिरामी के भएर भएको थिएँ, मैले त 100 दिनको ज्वरो आएको थियो। अनि 100 दिनको ज्वरो चाहिँ उठ्नै नसक्ने है, ढाड दुख्ने, जिउ दुख्ने, विकनेस भएको थियो, धेरै विकनेस भयो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म यतिकै बसिरहेको छु। अब चाहिँ म यही हो है। अब चाहिँ के गर्ने भनेको चाहिँ यहाँनिर अब तिन चारवटा होमवर्क होला, होमवर्क सकाउँछु। एन्ड होमवर्क सकाएर होमवर्क सकाउँछु होला, तिन चारवटा होमवर्क सकाउँछु, अलिकति पढ्नु पऱ्यो यो 5-6 दिन।
हाई गाइस, अनि यो मेरो सेटअप हो। यहाँ बुकै बुक छ, यहाँ क्वेसन पेपर छ है। यही हो मेरो सेटअप। अनि यहाँ पेन छ, एउटा पेन, अनि सबै सकिन्छ है। अब म सकाएर भेट्छु। अब यही युट्युब चलाउँछु, गीत सुन्छु, गीत सुन्दै है, अनि गीत सुन्दै यसो हेर्दै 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 अनि अब होमवर्क सकाउँछु। होमवर्क सकाएर एन्ड एकछिनपछि भात खाँदाखेरि, भात खाएर चाहिँ एकछिन म बाइक लिएर हिँडिदिनु पऱ्यो जस्तो लागिरहेछ है। त्यही हो।
एन्ड अब चाहिँ एडिट एकछिन प्र्याक्टिस गरेको चाहिँ टाइमल्याप्स हेर्नु होला।
अनि अहिले चाहिँ यतै छ। अनि राम्रो मौसम भइरहेछ, मतलब राम्रो मौसम, घामसाम लागेको छैन अहिले। अरू बेला चाहिँ यतिखेरसम्म घाम लाग्थ्यो। अहिले कति बज्यो भनेपछि नि ठ्याक्कै हाम्रो अहिले 4, 5, 5 बज्न आँट्यो होला हौ कि 4 बजिरहेछ है, मैले हेरेको छैन। यहाँबाट चाहिँ यहाँ यो यहाँबाट चाहिँ बबाल सनसेट देखिन्छ कि यहाँबाट सट्ट तल जान्छ, यस्तो बबाल सनसेट देखिन्छ होइन। ट्राइपोड किन आँटेको किनभने त्यसमा चाहिँ सनसेटहरू होइन, मलाई चाहिँ पहिलोचोटि चाहिँ मलाई चाहिँ पहिला मलाई चाहिँ के गर्नु भन्दा क्या भ्लगिङ गर्न मन थियो है। एन्ड भ्लगिङ गर्नको लागि राम्रो क्यामेरा त थिएन, तर त्यो पनि गरौँ के हुन्छ त, क्यामेराले नै हुँदैन नि त सबै कुरा। उ त हिँड्छ आफ्नो बोल्ने कन्फिडेन्स पनि भएन क्या मलाई। बनाइदिन्छु बनाइदिन्छु भनेर गर्न त गरेको, कन्फिडेन्स बिल्ड भएन। तैपनि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु होइन, कन्फिडेन्स बिल्ड भएन। अनि मैले त्यतिखेर चाहिँ बनाउँछु बनाउँछु भने लास्टमा कन्फिडेन्स बिल्ड भएन, अब के गर्ने एन्ड त्यस्तै त्यस्तै भयो है।
एन्ड त्यस्तै त्यस्तै भयो। अनि म यत्तिकै बसिरहेको छु है। अहिले कन्फिडेन्स फुल भएन, अब के गर्नु गर्नु भएन। त्यसपछि कन्फिडेन्स फुल भएन। अहिले चाहिँ मसँग अहिले चाहिँ यत्तिकै, यो पनि मेरो फोन होइन है, फेरि आफ्नै होइन, यो चाहिँ बुवाको फोन हो। बुवाको दुइटा फोन थियो, एउटा फोन चाहिँ फोन चलाउँदै हुन्थ्यो। अनि तँसँग रहेन रहेछ, मलाई तँलाई पनि चाहिन्छ, एकचोटि म लगौँ फोन भने, अनि ल नि त लगिहाल भन्नुभयो। अनि ए ल ल अनि त्यसपछि त्यसै कारणले चाहिँ ठ्याक्कै यो मैले फोन चलाएको झन्डै अब कति भयो भनौँ न, 3-4 महिना भयो होला हौ चलाएँ मैले। 3-4 महिना कि एक वर्ष त भयो जस्तो लाग्छ। अनि एक वर्ष चलाएँ। एक वर्षमा त मैले के गरेको थिएँ, एकचोटि चाहिँ ठानेँ मैले क्या, गरिदिन्छु फोन चलाइदिन्छु, भ्लगिङ सगिङ सुरु गर्छु भने, त्यसपछि आँट आएन। अहिले 3-4 दिन अगाडि, 1-2 हप्ता अगाडि चाहिँ मैले यो सुरु गरेको। अनि मैले त्यो सरादको भ्लग पनि 1-2 हप्ता अगाडि नै थियो। अनि मैले चाहिँ बनाउने बित्तिकै मैले एउटा आँसु भ्लग्स भन्ने थियो क्या, त्यसमा बनाउन कोसिस गरेँ। त्यसमा चाहिँ अनि बनाऊ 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 राम्रो भ्युज आइरहेको थियो है, मतलब भ्युज आइरहेको थियो एन्ड राम्ररी चलिरहेको थियो युट्युब च्यानलको। लास्टमा खै के भयो, पासवर्ड बिर्सेँ है, पासवर्ड बिर्सेँ लास्टमा। अनि त्यो के अरे गुगलले भेरिफिकेसन मागेको मागेको गऱ्यो। अनि ए ल मलाई थाहा होला पासवर्ड भनेर 3-4 चोटि ट्राई गरेँ, त फर्गट पासवर्ड गरेर गरेँ, लास्टमा भएन। अनि यस्तो झ्याउ लाग्यो होइन। अनि त्यो लगइन गर्न मिल्छ नि त जिमेलबाट, जिमेल पनि रङ हालेछु मैले है। अब यस्तो रिस उठ्यो, नम्बरबाट पनि लगइन थियो, नम्बरको सिम पनि ड्यामेज भएको थियो। अब त त्यो गयो। अनि त्यसपछि नयाँ मसँग एउटा जिमेल अकाउन्ट थियो, त्यो जिमेल अकाउन्ट लिएँ। अनि त्यो जिमेल अकाउन्टबाट मैले चाहिँ नयाँ यो आँसु भ्लग्स भन्ने हालेँ होइन, आँसु भ्लग्स हालेँ। अनि सेम टु सेम भिडियो जे थियो त्यही हालिदिएँ क्या मैले, जे जे बनाएको थिएँ मैले अगाडि जे हालेको थिएँ, टाइटल पनि सेम राखेँ, थम्बनेल अलिकति थम्बनेल पनि त्यही राखेर हालिदिएँ। खै के भयो के भयो, चल्दै चलेन, मलाई केही भउँदै भएन होइन। त्यो हुँदैन स्टक होइन, मतलब त्यो सुरु सुरुमा त्यस्तै हुन्छ होला है भनेको होइन। अनि होला भनेर छोडिदिएँ मैले होइन। होइन तर मैले त्यो बनाउँदाखेरि चाहिँ के भएको अरे, भएको थियो कि के अरे सुरु भ्लग, मतलब सुरु भ्लग हाल्दाखेरि नै राम्रो रेस्पोन्स आएको थियो क्या। ठिकै मतलब भनौँ न एउटा भ्लग हाल्दाखेरि चाहिँ 100 भ्युज चाहिँ पुगिसकेको थियो क्या, कति एक घन्टामा 100 भ्युज भएको थियो। अब मलाई एक घन्टामै 100 भ्युज पुगेको थियो क्या। एन्ड मलाई लाग्यो ए होला, ए मतलब 100 भ्युज पुग्यो होइन। अनि यसबाट सेम टु सेम हालेको खै आउने होइन, यसमा चाहिँ राम्रो इम्प्रुभ भएन। अनि त्यही भएर अनि त्यही हो। अनि अहिले चाहिँ यही बसिरहेको छु। तर हाम्रो घरबाट चाहिँ बबाल भ्यू आउँछ क्या फेरि, यतापट्टि सबै यस्तो छ है। अनि हाम्रो घरबाट चाहिँ एयरपोर्ट देखिन, तर यहाँबाट चाहिँ बबाल बबाल प्लेनको सर्ट्स आउँछ। मलाई खिच्न मन लाग्छ कि, तर कतिखेर कतिखेर उठ्छ भन्ने थाहा हुँदैन होइन। एकचोटि चाहिँ ट्राई गरेको थिएँ बनाउन, फोटोसोटो खिचेँ लास्टमा त अनि के अहिले पनि छ मसँग फोटोहरू। त्यही हो। एन्ड भोलि चाहिँ म लान जान आँटेको, 3-4 चोटि भनिसकेँ। एन्ड त्यही हो, अब प्याकिङ गर्नुपर्छ। बाबा चाहिँ के भन्दै हुन्थ्यो, नजानु पर्दैन जानु भन्दै हुन्थ्यो। एन्ड एकचोटि मनाउने छठ मनाउनु, पहिला गएको थिएन नि त, पहिला पहिला जाँदै थियौँ। एन्ड अहिले चाहिँ यसपालि चाहिँ जाउँ भनेर बाबालाई कन्भिन्स गरेर जानु पर्ला है।
मेरो ड्राइभर
मैले चाहिँ
ड्राइभर
ड्राई वास नदिने चाहिँ गिफ्ट दिने हो कि।
काकी आएको, काकीलाई गिफ्ट
त्यही मेरो ड्राइभर
त्यो सिल्कमा चाहिँ हेर्नु न त, सिल्कमा।
व्रत लिनुहुन्छ नि त उनको लागि,
ड्राइभर।
अब तर दिनै अन्त लानु पनि हुन्छ, अर्गेन्जा पनि नराम्रो त लाग्छ।
त्यही हो।
महँगो त फेरि दिन्न।
काकीको साडी लिन आएछु। अनि यो साडी
होइन, अहिले भोलि लगेर दिन्छु, बेलुका नि त हो, फल फल्स हालेर।
नारायण स्टोरमा आउनु, राम्रो राम्रो हुन्छ।
राम्रो
यो
कति छ त हो दाजु?
एन्ड गाइस, फाइनली गाइस, म चाहिँ बजारबाट आएँ। अनि बजारको भ्लग त्यस्तो राम्रो बनाएन किनकि माइक चलेन। मैले यो लगेको थिइनँ एन्ड इयरफोन त्यो लगेको थिइनँ, त्यसैले माइकको आवाज आएन। अलिअलि आवाज आइरहेछ। मेरो चाहिँ यस्तो हो क्या, भोइस केही आयो भने चाहिँ सानो हुन्छ अनि पछाडिको ब्याकग्राउन्ड साउन्ड चाहिँ धेर आउँछ क्या। अनि जे गरे पनि भएन। अनि माइक किन्नुभन्दा चाहिँ यसकै माइक बनाऊँ भनेर हो। अब माइक बनाउँछु कि यसको नयाँ माइक किन्छु, एउटा माइक पनि किनिरहनु भनेको होइन, राम्रो हो नि त अलिकति। अनि त्यही भएर आज चाहिँ त्यस्तै भयो। नर्मल डे, छुट्टीको डेको छुट्टीको लाइफ, मतलब कुनै पनि नर्मल डे छुट्टी भएको बेला कस्तो हुन्छ भनेर त्यही हो। अनि आज चाहिँ काकीको लागि व्रत बस्नुभएको थियो, व्रत बस्नुहुन्छ भोलि छठको पूजाको लागि। अनि त्यसै कारण चाहिँ हामीले एउटा साडी किनिदिनु भएको, किनिदिन्थ्यौँ, किन्न गएको थियौँ। एन्ड त्यहीको लागि बजार गएको, किन्छु। अब भोलि चाहिँ हामी 6 बजेतिर, ए 8 बजेको गाडी हुन्छ कि 6 बजीतिर गाडी, अनि हामी जान्छौँ Lahan. And thank you for watching guys, and like and subscribe गरिदिनु होला। एन्ड जय नेपाल।